र एफएनसीसीआई एउटा त्यस्तो संस्था हो, एउटा छाता सङ्गठन हो जसको भोइस सरकार सुन्नलाई बाध्य हुन्छ।
सिधै भन्दाखेरि निजी सरकार हो, निजी सरकार हो, सरकार बाध्य हुन्छ, 80% रोजगारीको ग्यारेन्टी बोक्छ उसले।
निजी सरकार हो, निजी सरकार हो, निजी सरकार हो। अब म आफै चाहिँ तपाईँको स्टक ब्रोकर एसोसिएसनको पूर्व अध्यक्ष भइसकेको हिसाबले अब जाने ठाउँ भनेको एफएनसीसीआई भनेको त्योभन्दा माथिल्लो ठाउँ भनेको एफएनसीसीआई भयो।
अनि
र तपाईँको अहिले जति पनि कम्पनीहरू अहिले यो क्यापिटल मार्केटमा लिस्टिङ भएका कम्पनीहरू हुन्छन्, तिनीहरू कतै न कतै उहाँहरूको वस्तुगत सङ्घतिर र हाम्रो एसोसिएटतिर चाहिँ जोडिएका हुन्छ।
पक्कै पनि,
अहिले पनि हेऱ्यो भने क्याटेगोरी वाइज हेऱ्यो भने अब तपाईँको सिमेन्टहरू हेर्नुहोस्, होटलहरू हेर्नुहोस्, ब्याङ्कहरू हेर्नुहोस्, इन्सुरेन्सहरू हेर्नुहोस्, यो सबै कहाँ जोडिएको हुन्छ? एफएनसिसिआईमा मेम्बर भएको हुन्छ।
पक्कै पनि
अब तिनीहरूको कुनै पनि चाहिँ समस्या आउँदा ती कम्पनीहरूले इन्डिभिजुअली लबिङ गर्नुभन्दा पोलिसीका कुराहरूमा हामीले त्यसको डेप्थ बुझेर त्यहाँ गएर उठाउँदाखेरि त्यसले अर्थ राख्ने भयो। त्यो हिसाबले पनि एकदमै एकदमै एकदम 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 एकदमै र क्यापिटल मार्केट चाहिँ पहिले पहिले हामी अर्थतन्त्रको ऐना भन्थ्यौँ।
त्यसले संस्थागत रूपमा आवाज उठाउँछ, आवाज बलियो हुन्छ, राज्यले सिधै सुन्छ। अनि
म त अर्थतन्त्रको ऐना भन्दा पनि तपाईँ होइन, मार्केट यस्तो छ, मार्केट अब यस्तो छ, मार्केटको हिसाबले अहिले हेर्नुभयो भने तपाईँको एक दुई दिन, दुई चार दिनको मार्केट नहेरौँ न।
मार्केट ठिक छ राणा बहादुर, मार्केट ठिक छ? तपाईँ सन्चै हुनुहुन्छ? अनि
मैले अहिले जसरी पोलिसीका कुराहरू भने, अहिले भर्खर सरकार आइरहेछ होइन, यो बजार चाहिँ एकदमै अति सेन्सिटिभ चाहिँ मार्केट हो र यो सेन्सिटिभ मार्केटमा चाहिँ कहिलेकाहीँ पोलिसीले मात्रै असर नगरी अरू कुराहरूले पनि असर गर्छ। जस्तै तपाईँको इरानमा चाहिँ
पोलिसीले कि पात्रले?
पात्रले पनि असर गर्छ, किनभने पात्रले नै पोलिसी होइन, पात्रले नै तपाईँको पोलिसी बनाउने अथवा पात्रले नै त्यहाँ चाहिँ इन्टरफियर गर्ने पोलिसीमा भएको हिसाबले पनि त्यो चाहिँ असर गर्छ।
यहाँ त पात्र भन्छन्। हो, समाचार सुनिरहनु भएको छ नि पात्रहरूको।
र यो बजारलाई चाहिँ पोलिसीले मात्रै नभइकन अरू कुराहरू जस्तै तपाईँ त्यहाँ इरानमा चाहिँ लडाइँ भयो, त्यसको असर हाम्रो बजारमा देखिन्छ।
हो, स्वभावतै
डाइरेक्टली इन्डाइरेक्टली यो बजारमा चाहिँ तपाईँले अब लगानी गर्ने भनेको त तपाईँसँग बचेको पैसा लगानी गर्ने हो।
पर्छ।
तपाईँको त्यहाँ चाहिँ लडाइँ हुँदै गर्दाखेरि चाहिँ यता तपाईँको खर्च बढिरहेछ, तपाईँको चाहिँ लगानी गर्ने पैसा त घटिरहेछ, त्यो कुराहरूले पनि असर गर्छ। अब अहिले नयाँ सरकार बन्यो, नयाँ सरकार बनेर पोलिसीमा हामी राम्रो गर्छौँ। अहिले पनि तपाईँको
तर नयाँ सरकार बन्दाखेरि पनि सेयर मार्केट उठ्न सकेन, किन भन्नुहोस् त?
म ठ्याक्कै त्यो तपाईँ जोड्दै थिएँ, अहिले पनि सबैभन्दा चाहिँ यो निर्वाचनमा क्यापिटल मार्केटलाई जोडेर करारपत्र, पहिला पहिला घोषणापत्र भन्थ्यो, अहिले करारपत्र,
प्रतिबद्धता पत्र, घोषणा पत्र, करार पत्र, अनि कसैले कसम पत्र पनि लेखेका छन्।
करारपत्रमा चाहिँ करारपत्रमा चाहिँ एकदमै एकदमै त्यसमा सबैभन्दा बढी नजिकबाट यो बजारलाई हामी राम्रो गर्छौँ भनेको चाहिँ पार्टी रासपा होइन।